जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाइनामाथि लगाउँदै आएको ट्यारिफमा भारी रूपमा वृद्धि गरे, हिजो रातिदेखि नै लागू हुने गरेर 104%ले ट्यारिफमा इन्क्रिज गरे, त्यसपछि त्यसको काउन्टर एट्याक दिँदै चाइनाले पनि अमेरिकामाथि अर्को आक्रमण गरेको छ। उसले 84% बनाएको छ ट्यारिफलाई इन्क्रिज गरेर। यस हिसाबले हेर्दाखेरि एउटा ट्रेड वारको एकदमै उच्चतम बिन्दुमा चाइना र अमेरिका पुगेको महसुस भइरहेको छ। अब यसको पछाडिको प्रो एन्ड कन्सहरू के के हो त, यसको फाइदाहरू के के हुन सक्छन्, यसका घाटाहरू के के हुन सक्छन्, आउनुहोस् छोटकरीमा यसबारेमा केही विश्लेषण गरौँ। नमस्ते फर्निचर डालस टेक्सस र हेरिसबर्ग पेन्सिल्भेनिया पछि अब छिट्टै कोलम्बस ओहायोमा पनि। यो जुन राष्ट्रपति डोनाल्ड ट्रम्पले कदम चालेका छन्, यसले चाहिँ जब 104%को ट्यारिफ लागिसकेको छ चाइनाबाट आउने प्रडक्टहरूमा, त्यसको सबभन्दा सकारात्मक पक्षहरू के के हुन सक्छन् भने डोमेस्टिक इन्डस्ट्रीको लागि प्रोटेक्सन हुन सक्छ। चाइनाबाट एकदमै सस्तोमा सामानहरू आइरहेको कारणले गर्दा अमेरिकामा नै प्रडक्ट भइरहेका, यहीँ प्रडक्सन भइरहेका प्रडक्टहरूको चाहिँ पैसा एकदमै गाह्रो भइरहेको थियो चाइनिज सामानहरूसँग कम्पिटिसन गर्नका लागि। त्यो अवस्थामा डोमेस्टिक इन्डस्ट्रीको लागि चाहिँ मानिसहरूले अब चाइनामा त्यति धेरै, त्यो त आफ्टर अल कन्ज्युमरमा नै आउने हो, त्यति धेरै चार्ज लाग्ने भइसकेपछि त्यसले चाहिँ डोमेस्टिक इन्डस्ट्रीलाई केही न केही फाइदा पुर्याउँछ भन्ने मान्यता रहेको छ। त्यसबाहेक ट्रेड डिफिक्ट्सलाई पनि रिडक्सन गर्छ। चाइना र अमेरिका बीच निकै ठुलो व्यापार घाटा रहेको छ, त्यसलाई केही हदसम्म एउटा मेकओभर गर्ने काम यसले गर्छ भने ट्रेड नेगोसिएसन जुन डोनाल्ड ट्रम्पले चाहिरहेका छन् त्यसको लागि एक प्रकारको एउटा प्रेसर क्रिएट गर्ने काम पनि यसले गर्छ। अब यसबाहेक यसको कन्सहरू के के छ त, यसका नकारात्मक पक्षहरू के के छन् भन्दा सबभन्दा प्रमुख कुरा भनेको चाहिँ मारमा पर्ने भनेको कन्ज्युमरहरू नै हो। Tariffs can lead to higher prices for imported goods which may be passed on to the consumers, reducing purchasing power. Exactly. Job consumer हामीहरूले नै त्यो ट्यारिफ तिर्नुपर्ने हुन्छ भने त्यो अवस्थामा त्यो सामानको भाउ त पक्कै पनि आकाशिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ कन्ज्युमरको पर्चेजिङ पावर पनि घट्दै जान्छ। यसले गर्दाखेरि कन्ज्युमरहरू चाहिँ निकै ठुलो मारमा पर्ने अवस्था देखिन्छ। त्यो बाहेक अर्को एउटा सप्लाई चेनमा पनि निकै ठुलो डिस्ट्रप्सन आउन सक्छ, किनभने विगतमा जुन प्रकारको एउटा सिस्टममा चेनमा चलिरहेको थियो, यो ट्यारिफ यसरी एकाएक बढिदिँदाखेरि यसले सप्लाई चेनलाई डिस्ट्रक्सन ल्याउन सक्ने र बजारमा मार्केटमा चाहिँ सामानहरू नपाइने हाहाकार हुने अवस्था पनि आउन सक्ने सम्भावनाहरू देखिन्छ भने यसबाहेक चाहिँ potential negative impact on GDP, जिडिपीमा पनि नेगेटिभ इम्प्याक्ट पर्न सक्ने भनेर आशंकाहरू गरिरहेको छ। तथापि यसो भनिरहँदाखेरि अमेरिकाका अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प उनी एउटा कुशल बिजनेसम्यान पनि हुन् र उनले पक्कै पनि कुनै न कुनै एउटा नेगोसिएसन पोइन्टमा गएर यो कुरालाई सेटल गर्छन् भन्ने कुरामा आम अमेरिकीहरूले विश्वास गरिरहेका छन्। तथापि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिम्मतका साथ सुरु गरेको यो कदमले आगामी दिनमा अमेरिका र चाइना बीचको ट्रेड वारलाई कहाँसम्म पुर्याउँछ त्यो भने हेर्न बाँकी नै छ।